हामी एकछिन कल्पना गरौँ है, एउटा सानो बच्चाले पहिलो पटक भकुन्डो देख्छ। उसले त्यसलाई समात्छ, सिधै मुखमा हाल्छ अनि भुइँमा बजार्छ। हामी ठूला मानिसहरूले हेर्दा त लाग्छ
बच्चा खेलिरहेको छ, सामान्य कुरा हो।
हो, सामान्य खेल जस्तो लाग्छ। तर त्यहाँ कुनै सामान्य खेल भइरहेकै हुँदैन क्या। त्यो सानो दिमागभित्र त एउटा एकदमै जटिल वैज्ञानिक अनुसन्धान चलिरहेको हुन्छ। गुरुत्वाकर्षण कसरी काम गर्छ, यो गोलो वस्तु किन गुड्छ, यो संसारको नियम के हो?
भनौँ न, उनीहरू संसारलाई परीक्षण गरिरहेका हुन्छन्।
ठ्याक्कै। मानव दिमाग कुनै खाली भाँडो होइन, यो त एउटा सानो वैज्ञानिकको प्रयोगशाला हो। र आज हाम्रो यो गहिरो छलफलको मिसन पनि यही हो, बालबालिकाको दिमाग कसरी विकसित हुन्छ र उनीहरूले संसारलाई कसरी बुझ्छन् भन्ने रहस्य खोतल्ने।
एकदम सही।
आज हामी जीन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तबारे छलफल गर्दैछौँ र यसको लागि हामीले ओखलढुङ्गा क्याम्पसका प्रमुख इन्द्रप्रसाद तिमल्सेनाले लेख्नुभएको एउटा विस्तृत लेखलाई मुख्य स्रोत सामग्री बनाएका छौँ।
यो लेखले पियाजेको सिद्धान्तलाई धेरै राम्रोसँग व्याख्या गरेको छ।
हो नि, तर अचम्मको कुरा के छ भने नि, बालबालिकाको दिमाग कसरी विकसित हुन्छ भनेर यति क्रान्तिकारी कुरा पत्ता लगाउने व्यक्ति सुरुमा मनोवैज्ञानिक नै थिएनन्। उनी त खबटे किराको पो अध्ययन गर्थे।
सुन्दा साँच्चै अनौठो लाग्छ है। एउटा जीव विज्ञानी जसले 15 वर्षकै उमेरमा वैज्ञानिक जर्नलमा किराहरूको बारेमा अनुसन्धान छपाएको थियो।
15 वर्षमै? ओहो।
अनि र सन् 1918मै जीव विज्ञानमा PhD गरिसकेको मान्छे ऊ कसरी बाल मनोविज्ञानको यति गहिरो तहमा पुग्यो होला त? तर खासमा हेर्ने हो भने उनको त्यही जीव विज्ञानको पृष्ठभूमिका कारण नै आज हामीले मानव मस्तिष्कको सिकाइ प्रक्रियालाई यति स्पष्टसँग बुझ्न सकेका हौँ क्या।
पख्नुहोस् है, मलाई यहीँनिर जान्न मन लाग्यो। एउटा जीव विज्ञानीले कसरी बालबालिकाको दिमागको अध्ययन गर्न थाल्यो? किराको अध्ययनबाट सिधै मानव मस्तिष्क, यो त अलिकति खै अलि नमिल्ने बाटो जस्तो देखिन्छ नि।
कथा सुरु हुन्छ 1920को दशकतिर। पियाजे त्यतिबेला फ्रान्सको पेरिस पुगे। त्यहाँ उनले प्रसिद्ध मनोवैज्ञानिक अल्फ्रेड बिनेको प्रयोगशालामा काम गर्न थाले।
ए, अल्फ्रेड बिने, ती IQ test बनाउने मान्छे?
हो त नि, बुद्धिमत्ता परीक्षणको विकास गरिरहेका व्यक्ति। त्यहाँ पियाजेको काम के थियो भने बालबालिकाहरूलाई प्रश्नहरू सोध्ने र उनीहरूको उत्तर सही छ कि गलत भनेर मात्रै रेकर्ड गर्ने।
भनेपछि एउटा डाटा एन्ट्री गर्ने जस्तै काम।
लगभग त्यस्तै। तर पियाजेलाई त्यो सही वा गलत भन्ने नतिजाले पटक्कै तानेन क्या। उनले त्यहाँ एउटा निकै अनौठो ढाँचा देखे।
कस्तो ढाँचा?
एउटै उमेर समूहका बालबालिकाहरूले ठ्याक्कै एउटै प्रकारको गल्ती गरिरहेका थिए। उनीहरूको गलत उत्तरमा पनि एउटा अचम्मको समानता थियो। त्यसपछि उनले सोचे, यी बच्चाहरूले के उत्तर दिइरहेका छन् भन्ने कुरा खासै महत्त्वपूर्ण होइन।
बरु उनीहरू कसरी सोचिरहेका छन् भन्ने कुरा पो महत्त्वपूर्ण हो।
हो नि, उनीहरू मूर्ख भएर गलत उत्तर दिएका होइनन्। उनीहरूको तर्क गर्ने तरिका नै हामी ठूला मानिसको भन्दा पूर्ण रूपमा फरक छ भन्ने उनले त्यहाँ महसुस गरे।
वाउ, यो त साँच्ची नै एउटा युरेका मोमेन्ट जस्तै भयो। किनभने नि त्यो समयमा त मनोविज्ञानमा व्यवहारवाद, जसलाई बिहेभियरिजम भनिन्छ नि, त्यसकै एकदम ठूलो दबदबा थियो। मेरो बुझाइमा व्यवहारवादले त बच्चाको दिमागलाई एउटा स्पन्ज जस्तो मात्र मान्छ नि, होइन र?
ठ्याक्कै, बाहिरबाट जे आउँछ त्यही सोच्ने।
त्यही त, जसरी स्पन्जले पानी सोस्छ, बच्चाले पनि वातावरणबाट ज्ञान सोस्छ। स्पन्ज आफैले त केही गर्दैन नि त।
ल, अब यसलाई खोलौँ है त। पियाजेले त यो व्यवहारवादको कुरालाई पुरै खारेज गरिदिए नि, होइन?
पूर्ण रूपमा खारेज गरे। व्यवहारवादले मानिसलाई वातावरणको एउटा निष्क्रिय उत्पादन मात्र मान्थ्यो, तर पियाजेले निर्माणवाद अर्थात् कन्स्ट्रक्टिभिजमको अवधारणा ल्याए। उनका अनुसार बालबालिका निष्क्रिय स्पन्ज हुँदै होइनन्।
उनीहरू त लेगो बनाउने खेलाडी जस्ता पो भए त।
लेगो, सही उदाहरण दिनुभयो। जसरी लेगो खेल्ने बच्चाले वातावरणबाट विभिन्न रङ र आकारका ब्लकहरू सङ्कलन गर्छ नि, अनि आफ्नै कल्पना शक्ति लगाएर घर, गाडी वा पुल बनाउँछ, त्यसरी नै बच्चाले वातावरणबाट सूचना लिएर आफ्नै ज्ञानको संरचना आफै निर्माण गर्छ क्या। स्पन्जले जस्तो सोच्ने मात्र होइन, सक्रिय रूपमा निर्माण गर्ने।
तपाईँको यो लेगोको दृष्टान्तले पियाजेको सिद्धान्तको मुटुलाई नै छर्लङ्ग पार्छ।
यहाँको रोचक कुरा के छ भने अब यहाँ अघिको जीवविज्ञानको कुरा आएर जोडिन्छ क्या।
कसरी?
जीवविज्ञानमा एउटा आधारभूत नियम छ नि, कुनै पनि प्राणीले बाँच्नका लागि आफ्नो शारीरिक संरचनालाई वातावरणसँग अनुकूलन गर्नुपर्छ, जसलाई एडाप्टेसन भनिन्छ। पियाजेले त्यही जैविक नियमलाई सिधै ज्ञान र सिकाइको क्षेत्रमा ल्याए। शारीरिक विकास र ज्ञानको अध्ययनलाई जोडेर उनले आफ्नो सिद्धान्तलाई जेनेटिक एपिस्टेमोलोजी भन्ने नाम दिए।
जेनेटिक एपिस्टेमोलोजी सुन्दैमा एकदमै भारी प्राज्ञिक शब्द जस्तो लाग्छ है। यसलाई अलि सरल भाषामा भन्नुपर्दा जसरी उमेर बढ्दै जाँदा हाम्रो शरीरको हड्डी र मांसपेशीको संरचना फेरिन्छ र बलियो हुन्छ, त्यसरी नै हाम्रो ज्ञान निर्माण गर्ने मानसिक संयन्त्र पनि समयसँगै विकसित र परिवर्तन हुँदै जान्छ। के मैले यसलाई यसरी बुझ्न सक्छु?
बिल्कुल सक्नुहुन्छ। ज्ञान भनेको बाहिर कतै तयार भएर बसेको र दिमागमा सिधै भर्ने मिल्ने कुरा होइन। यो त मस्तिष्कभित्रै उम्रिने र हुर्कने प्रक्रिया हो।
त्यसो भए म यो प्रक्रियाको अलिकति भित्री मेकानिजमतर्फ जान चाहन्छु। यो मानसिक संरचनाले काम चाहिँ कसरी गर्छ त? स्रोत सामग्रीमा एउटा शब्द बारम्बार दोहोरिएको छ, स्किम वा स्किमा। यो स्किम भनेको खासमा के हो?
स्किम भनेको नि वातावरणलाई बुझ्ने हाम्रो मानसिक उपकरण वा ढाँचा हो। तपाईँ यसलाई दिमागभित्रको एउटा फोल्डर जस्तो मान्न सक्नुहुन्छ।
ए, कम्प्युटरको फोल्डर जस्तै?
त्यस्तै। बच्चा जन्मदा उसँग केही आधारभूत रिफ्लेक्सहरू मात्र हुन्छन्, जस्तै चुस्ने, रुने। तर जब उसले वातावरणसँग अन्तर्क्रिया गर्न थाल्छ, उसको दिमागमा साना साना मानसिक फाइलहरू बन्न थाल्छन् क्या। उदाहरणका लागि एउटा सानो बच्चाले सधैँ रातो र गोलो भकुण्डोसँग खेलेको छ भने उसको दिमागमा एउटा स्किम बन्छ, भकुण्डो भनेको रातो हुन्छ, गोलो हुन्छ र उफ्रिन्छ।
भनेपछि उसको दिमागको एउटा फोल्डरमा भकुण्डोको त्यो निश्चित चित्र सेभ भयो।
हो। अब पियाजेले यो संरचना कसरी परिवर्तन हुन्छ भनेर बुझाउन अनुकूलनका दुईवटा महत्त्वपूर्ण संयन्त्रको कुरा गरेका छन्, आत्मीकरण र अभियोजन।
असिमिलेसन र एकोमोडेसन है?
आत्मीकरण भनेको बच्चाले नयाँ अनुभवलाई आफूसँग पहिले नै भएको पुरानो मानसिक स्किममा फिट गराउन खोज्नु हो। जस्तै आमाको स्तन चुस्न जानेको बच्चालाई पहिलो पटक दुधदानी दिँदा उसले त्यो नयाँ वस्तुलाई पनि पुरानै तरिकाले चुस्न थाल्छ नि।
वा, अर्को उदाहरण दिउँ न। यदि उसले घरमा सधैँ कुकुर देखेको छ र कुकुरलाई भौँ भौँ भन्छ भने बाटोमा पहिलो पटक बाख्रा वा गाई देख्दा पनि त्यसलाई भौँ भौँ नै भन्छ नि, किनकि उसको दिमागमा चारवटा खुट्टा भएको र पुच्छर भएको हरेक जनावर भौँ भौँ हो भन्ने फोल्डर छ। उसले नयाँ जनावरलाई त्यही पुरानो फोल्डरमा जबरजस्ती कोच्न खोज्यो क्या। अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है कि आत्मीकरण भनेको कम्प्युटरमा भएको पुरानै फोल्डरभित्र नयाँ फाइल राख्नु हो र अभियोजन भनेको त्यो फाइल पुरानो फोल्डरमा नअटेपछि पुरै नयाँ फोल्डर क्रिएट गर्नु जस्तै हो त।
एकदम सही, ठ्याक्कै त्यही हो। समस्या कहाँनिर सुरु हुन्छ भने सधैँ त्यो पुरानो फोल्डरले काम गर्दैन। जब त्यो बाख्राले भौँ भौँ गर्नुको सट्टा मिया गर्छ, तब बच्चाको दिमाग झस्किन्छ। अब यो नयाँ सूचना त पुरानो फोल्डरमा हटाउँदैन।
यो त भौँ भौँ होइन रहेछ भनेर उसले बुझ्छ।
हो, यो बिन्दुमा बच्चाले यो जनावर त अर्कै रहेछ भनेर आफ्नो पुरानो बुझाइलाई बदल्छ वा भनौँ न नयाँ फोल्डर बनाउँछ। त्यसलाई पियाजेले अभियोजन भनेका छन्। संसारलाई आफ्नो बुझाइ अनुसार ढाल्नु आत्मीकरण हो भने संसारको यथार्थ अनुसार आफ्नो बुझाइलाई नै बदल्नु चाहिँ अभियोजन हो।
तर यो फोल्डर बदल्ने कुरा त्यति सजिलो त पक्कै छैन होला। दिमागले ए यो त नयाँ कुरा रहेछ, ल नयाँ फोल्डर बनाइहालौँ भनेर त्यति सजिलै त मान्दैन होला नि। पक्कै पनि त्यहाँ केही न केही मानसिक सङ्घर्ष त हुन्छ होला।
तपाईँले एकदम सही बिन्दु समात्नुभयो र यही सङ्घर्षलाई पियाजेले सन्तुलीकरण वा इक्विलिब्रिएसन भनेका छन्। मस्तिष्कले सधैँ सन्तुलन खोजिरहेको हुन्छ क्या। जब बच्चाको पुरानो ज्ञान र नयाँ अनुभव बीच तालमेल मिल्दैन नि, तब उसको दिमागमा एउटा असन्तुलन, एक किसिमको मानसिक द्वन्द्व पैदा हुन्छ।
एउटा छटपटी जस्तो।
बच्चाले तितो वा कडा वस्तु पहिलो पटक मुखमा हाल्दा जुन असहजता हुन्छ नि, त्यो नै असन्तुलन हो।
ओहो, त्यो भनेको म गलत रहेछु भन्ने महसुस हुँदाको बेचैनी जस्तै भयो नि।
त्यही बेचैनी। यो बेचैनी वा असन्तुलनको अवस्था मानव मस्तिष्कलाई पटक्कै मन पर्दैन। त्यसैले त्यो असन्तुलनलाई हटाएर फेरि सन्तुलनमा फर्किनका लागि मस्तिष्क बाध्य भएर आफ्नो पुरानो स्किम भत्काउँछ र नयाँ स्किम निर्माण गर्छ, अर्थात् सिक्छ।
वाउ,
यदि यो सन्तुलीकरणको बाध्यकारी अवस्था नहुने हो भने मानिसले कहिले पनि नयाँ कुरा सिक्ने नै थिएन क्या। द्वन्द्वबाट सन्तुलनतर्फको यही यात्रा नै सिकाइको मुख्य इन्जिन हो।
यो मेकानिजम त गजबको रहेछ। सन्तुलन बिग्रिने अनि नयाँ फोल्डर बनाएर फेरि सन्तुलन मिलाउने। तर पियाजेको भनाइ अनुसार यी मानसिक फोल्डरहरू उमेर बढ्दै जाँदा एकै नासले बिस्तारै मात्रै परिवर्तन हुने होइनन् नि, होइन? निश्चित उमेरमा पुगेपछि त पुरै सफ्टवेयर नै अपडेट भए जस्तो पुरानै संरचना भत्किएर पुरै नयाँ स्वरूप पो लिन्छन् रे।
हो, पियाजेले यो सम्पूर्ण बौद्धिक विकासलाई चारवटा मुख्य चरणमा बाँडेका छन्।
पहिलो चरण जो जन्मदेखि 2 वर्षसम्म हुन्छ, त्यसलाई संवेदिक क्रियात्मक चरण भनिएको छ है।
सेन्सरी मोटर स्टेज, यो नामले नै स्पष्ट पार्छ, सेन्सर अर्थात् इन्द्रिय र मोटर अर्थात् मांसपेशी। यो उमेरका बालबालिकाले संसारलाई हेरेर, सुनेर, छुएर र विशेष गरी टोकेर वा मुखमा हालेर बुझ्छन् क्या। उनीहरूको लागि संसार भनेको त्यही हो जुन उनीहरूले प्रत्यक्ष महसुस गरिरहेका छन्।
मैले यहाँनिर एउटा कुरा सम्झिएँ। हामी सासाना बच्चाहरूसँग अनुहार लुकाएर लुकामारी वा पिकबु खेल्छौँ नि, हामीलाई लाग्छ हामीले उनीहरूलाई हँसाइरहेका छौँ, तर पियाजेको सिद्धान्त पढिसकेपछि मलाई थाहा भयो त्यो बच्चा किन त्यति धेरै चकित पर्छ भनेर। यो चरणको सबैभन्दा ठूलो उपलब्धि भनेको वस्तुस्थायित्व वा अब्जेक्ट पर्मानेन्स रहेछ। यो नबुझ्दासम्म बच्चाको अगाडिबाट अनुहार छोप्नु वा खेरौना लुकाउनु भनेको त त्यो वस्तु ब्रह्माण्डबाटै गायब हुनु पो रहेछ त।
हो नि, त्यो बच्चाको लागि तपाईँको अनुहार लुक्नु भनेको तपाईँको अस्तित्व नै मेटिनु हो। अनि जब तपाईँले हात हटाएर अनुहार देखाउनुहुन्छ, उसको लागि तपाईँ शून्यताबाट अचानक प्रकट हुनुभएको हो क्या। त्यसैले ऊ त्यति धेरै अचम्म मान्छ। तर जब बच्चा करिब 8 देखि 12 महिनाको बीचमा पुग्छ, उसले बुझ्न थाल्छ कि आमाले खेलौना पछाडि लुकाए पनि त्यो त्यहीँ छ। उसले पछिल्तिर खोज्न थाल्छ।
कुसनको पछाडि खोज्छ नि।
हो, यो वस्तुस्थायित्वको ज्ञान आउनु भनेको मानव मस्तिष्कको एउटा विशाल फड्को हो, किनकि अब बच्चाको दिमागमा भौतिक वस्तुहरूको मानसिक चित्र वा मेमोरी बन्न सुरु भयो। अब उसलाई सोच्नको लागि वस्तु अगाडि नै हुनुपर्छ भन्ने छैन।
अनि यहीँबाट दोस्रो चरण सुरु हुन्छ, जसलाई पूर्वतर्कनात्मक चरण वा प्री अपरेसनल स्टेज भनिएको छ। यो 2 देखि 7 वर्षसम्म रहन्छ। यो उमेर भनेको बच्चाले फरर बोल्न थाल्ने उमेर हो क्या। भाषा र शब्दहरूको प्रयोग एकदम तीव्र हुन्छ। तर पियाजे भन्छन् उनीहरू बोल्न त जाने, तर तर्क गर्न अझै जानेका छैनन्। यो चरणका बच्चाहरू अत्यन्तै आत्मकेन्द्रित हुन्छन् रे। तर पख्नुहोस् है, आत्मकेन्द्रित भन्नाले उनीहरू स्वार्थी भएका हुन् र?
स्वार्थी भन्न मिल्दैन। इगोसेन्ट्रिजम भनेको अरूको दृष्टिकोणबाट संसारलाई हेर्न नसक्नु हो। उनीहरूलाई लाग्छ मैले जे देखिरहेको छु संसारका सबैले त्यही देखिरहेका छन्।
ए, आफूले आँखा छोप्दा अरूले पनि देख्दैनन् भन्ने जस्तो?
ठ्याक्कै। एउटा 3 वर्षको बच्चाले आफ्नो आँखा छोप्यो भने उसलाई लाग्छ कि अब अरू कसैले पनि उसलाई देखिरहेको छैन, किनकि उसले आफूलाई देखेको छैन नि त। उनीहरूको दिमागले अझै अरूको नजर भन्ने कन्सेप्टलाई प्रोसेस गर्न सकेको हुँदैन।
तर एकछिन पख्नुहोस् है, मलाई यो पूर्वतर्कात्मक भन्ने शब्दमै अलिकति समस्या लाग्यो क्या। स्रोत सामग्रीमा यो चरणको अर्को विशेषता सजीववाद वा एनिमिजम हो भनिएको छ, अर्थात् निर्जीव वस्तुलाई सजीव ठान्ने प्रवृत्ति। बच्चाले मेरो गुडियालाई चोट लाग्यो, गुडिया रोयो भन्छ वा आज घाम रिसाएको छ भन्छ। मनोविज्ञानले यसलाई तर्कको कमी भन्छ। तर त्यही कुरा कुनै कविले कवितामा लेख्यो भने त हामी त्यसलाई कस्तो महान कल्पना शक्ति भन्छौँ नि। के हामीले बच्चाको क्रिएटिभिटीलाई अलि अन्डर एस्टिमेट गरिरहेका छैनौँ र? मलाई त लाग्छ यो उनीहरूको असीमित क्रिएटिभिटीको प्रमाण हो, कमजोरी होइन।
यदि हामीले यसलाई अलिकति बृहत चित्रसँग जोडेर हेर्ने हो भने नि यो साँच्ची नै असीमित कल्पना शक्तिकै उपज हो। तर हामीले यहाँनिर कल्पना शक्ति र भौतिक नियमको बुझाइलाई अलि फरक तरिकाले हेर्नुपर्छ क्या। एउटा कविले घाम रिसायो भन्दा उसलाई थाहा हुन्छ कि घाम साँच्चै रिसाएको होइन, यो एउटा बिम्ब मात्र हो।
त्यो त हो।
तर बच्चाले त्यो कुरालाई बिम्बको रूपमा होइन, यथार्थकै रूपमा लिइरहेको हुन्छ। उनीहरू आफ्नो भित्री भावना र बाहिरी भौतिक यथार्थलाई छुट्याउन सकिरहेका हुँदैनन्। टेबुलमा ठोकिँदा टेबुललाई पनि दुख्यो भनेर उनीहरू साँच्ची नै रुन्छन् नि। यो रचनात्मकता त हो, तर मेकानिकल रूपमा हेर्दा उनीहरूको दिमागले सजीव र निर्जीव बीचको वैज्ञानिक भिन्नता प्रोसेस गर्न बाँकी नै भएको अवस्था हो क्या।
कुरा बुझे। कविलाई थाहा हुन्छ कि ऊ नियम तोड्दैछ, तर बच्चालाई त नियम नै थाहा हुँदैन।
अनि यही चरणमा उनीहरू एउटै मात्र पक्षमा ध्यान केन्द्रित गर्छन्, जसलाई सेन्ट्रेसन भनिन्छ है। त्यो पानीको गिलासको परीक्षण एकदमै प्रख्यात छ नि। एउटा होचो र मोटो गिलासमा भएको पानीलाई बच्चाकै अगाडि अर्को अग्लो र पातलो गिलासमा खन्याउँदा उनीहरू अग्लो गिलासमा धेरै पानी छ भन्छन्।
हो, किनभने उनीहरूको ध्यान गिलासको उचाइमा मात्रै गएको हुन्छ क्या। चौडाइ कम भयो भन्ने कुरा उनीहरूको दिमागले एकैपटक प्रोसेस गर्न सक्दैन। तर जब त्यही बच्चा 7 वर्ष पार गर्छ नि, उसको दिमागमा अचानक एउटा सिस्टम अपडेट हुन्छ र तेस्रो चरण ठोस तर्कनात्मक चरण वा कङ्क्रिट अपरेसनल स्टेज सुरु हुन्छ। यो 7 देखि 11 वर्षसम्म रहन्छ।
अब बल्ल बच्चाले तर्क गर्न थाल्छ। अब उसलाई अघिको ग्लासको जादुले काम गर्दैन है। उसले भन्छ, पानी त त्यही हो, मात्र ग्लास लामो भएको हो, जसलाई पियाजेले संरक्षणको ज्ञान भनेका छन्। तर मेरो प्रश्न के हो भने नि, 6 वर्षको हुँदा त्यो कुरा नबुझ्ने बच्चाले 8 वर्षको हुँदा चाहिँ कसरी बुझ्यो त? त्यहाँभित्र के त्यस्तो स्विच अन भयो?
त्यहाँभित्र अघि हामीले कुरा गरेको सन्तुलीकरणले ठूलो काम गरेको हुन्छ। 6 वर्षसम्म बच्चाले उचाइलाई मात्र हेरेर आफ्नो निष्कर्ष निकाल्दै आयो। तर बिस्तारै उसले भौतिक संसारमा यस्ता धेरै कुरा देख्छ जहाँ उसको पुरानो स्किमले काम गर्दैन। उसले गल्तीहरू गर्दै जान्छ, असन्तुलन बढ्दै जान्छ र अन्तत उसको दिमागले त्यो असन्तुलनलाई समाधान गर्न एउटा नयाँ मानसिक क्षमताको विकास गर्छ, परिवर्त्यता वा रिभर्सिबिलिटी।
ए, रिभर्सिबिलिटी?
अर्थात् दिमागमै कुनै पनि प्रक्रियालाई उल्टो दिशामा सोच्न सक्ने क्षमता क्या। अब बच्चाले पानी अग्लो गिलासमा खन्याइएको त देख्छ, तर उसको दिमागले त्यो पानीलाई फेरि पुरानै गिलासमा फर्काएको पनि कल्पना गर्न सक्छ। यो रिभर्सिबिलिटी आउनु भनेकै तर्कको ढोका खुल्नु हो।
क्या गजब! दिमागमै भिडियो नै रिडाइन गरेर हेर्न सक्ने क्षमता, माटोलाई डल्लो बनाए पनि फेरि च्याप्टो बनाउन सकिन्छ भनेर बुझ्ने क्षमता। त्यसपछि आउँछ अन्तिम चरण, औपचारिक तर्कनात्मक चरण, जुन 11 वर्षभन्दा माथिको किशोरावस्था हो। अब त उनीहरूलाई सोच्नको लागि अगाडि भौतिक वस्तु नै चाहिँदैन है। अघिल्लो चरणमा माटो, गिलास वा स्याउ जस्ता ठोस कुरा चाहिन्थ्यो भने अब उनीहरू अमूर्त कुराहरूमा सोच्न सक्छन्।
एकदम सही। यदि मानिस उड्न सक्ने हुन्थ्यो भने समाज कस्तो हुन्थ्यो जस्ता हाइपोथेटिकल कुराहरूमा तर्क गर्न सक्छन्। यो संज्ञानात्मक विकासको उच्चतम बिन्दु हो क्या। अब उनीहरू वैज्ञानिक जस्तै परिकल्पना बनाउन र परीक्षण गर्न सक्छन्। र यो पुरै यात्रा हेर्दा नि पियाजेले हामीलाई के सिकायो भने बालबालिका भनेका अपूर्ण वयस्क होइनन्। उनीहरूको आफ्नै एउटा पूर्ण र तार्किक संसार हुन्छ जुन हाम्रोभन्दा फरक मात्र हो।
त्यसो भए यो सबैको समग्र अर्थ चाहिँ के हो त? यो सिद्धान्तले आजको शिक्षा प्रणालीमा कस्तो प्रभाव पारेको छ? स्रोत सामग्रीले भन्छ कि पियाजेको दर्शन अनुसार शिक्षण सधैँ बाल केन्द्रित हुनुपर्छ। बालबालिकालाई खोजमूलक सिकाइको अवसर दिनुपर्छ। उनीहरू आफैले छोएर बिगारेर सिक्नुपर्छ। तर साँच्चै भन्नुपर्दा नि मलाई यहाँनिर वर्तमान शिक्षा प्रणालीमाथि ठूलो प्रश्न चिन्ह खडा गर्न मन लाग्यो क्या। पियाजेले यति ठूलो क्रान्ति ल्याए, तर हाम्रा अधिकांश विद्यालयहरू अझै पनि त्यही पुरानो व्यवहारवादकै बाटोमा हिँडिरहेका छैनन् र अझै पनि शिक्षकले अगाडि उभिएर लेक्चर दिने, विद्यार्थीलाई चुपचाप सुन्न लगाउने र परीक्षामा त्यही कुरा हुबहु ओकल्न लगाउने परिपाटी त जिउँदैछ नि।
यसले साँच्चै एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। तपाईँले एकदमै गम्भीर र यथार्थपरक कुरा उठाउनुभयो। पियाजेले शिक्षाको दर्शनमा पहिरो नै ल्याइदिए, तर व्यवहारमा त्यो अझै पूर्ण रूपमा लागू हुन सकेको छैन। हामीले सिद्धान्तमा बालबालिकालाई सक्रिय ज्ञान निर्माता भन्यौँ, तर कक्षा कोठामा हामी अझै पनि उनीहरूलाई त्यही निष्क्रिय स्पन्ज जस्तै व्यवहार गरिरहेका छौँ। पियाजेले कक्षा कोठालाई एउटा प्रयोगशाला बनाउन खोजेका थिए क्या, जहाँ विद्यार्थीले आफै गल्ती गर्दै असन्तुलनको सामना गर्दै सन्तुलनमा पुगुन्। तर हाम्रो परीक्षा प्रणालीले गल्ती गर्ने छुटै दिँदैन।
हो त नि, गल्ती गर्दा त सिधै नम्बर काटिन्छ।
जबकि पियाजेका अनुसार गल्ती गर्नु भनेको त सिकाइको सबै महत्त्वपूर्ण खुट्किलो हो। तर हेर्नुस्, हामीले पियाजेका सिद्धान्तका केही सीमितताहरू पनि भुल्नु हुँदैन है। स्रोत सामग्रीमै उल्लेख भएअनुसार उनको पनि आलोचना भएको छ। लेभ भाइगोट्स्की जस्ता मनोवैज्ञानिकहरूले पियाजेले समाज र संस्कृतिको भूमिकालाई पुरै बेवास्ता गरे भनेर आलोचना गरेका छन्। पियाजेले बच्चालाई एक्लो वैज्ञानिक जस्तो माने, तर सिकाइ त अरूसँगको अन्तर्क्रिया र समाजबाट पनि त हुन्छ नि।
हो, अनि अर्को रोचक आलोचना त के छ भने नि, पियाजेले यो यत्रो ठूलो विश्वव्यापी सिद्धान्त मुख्य रूपमा आफ्नै तीनजना छोराछोरीको मात्र अवलोकन गरेर पो बनाएका थिए त। आफ्नै छोराछोरीलाई हेरेर सम्पूर्ण मानव जातिको सिकाइको नियम बनाइदिनु अलिकति बायस्ड वा पक्षपाती भएन र? अनि अचेलका केही अनुसन्धानले त बच्चाहरूले पियाजेले भनेभन्दा धेरै छिटो र चाँडै सिक्न सक्छन् भन्ने पनि देखाएका छन् क्या। विकासका चरणहरू उनले भने जस्तो ठ्याक्कै त्यति कठोर नहुन पनि सक्छन्।
ती आलोचनाहरू बिल्कुल जायज छन्। विज्ञानमा कुनै पनि कुरा अन्तिम सत्य हुँदैन नि त। तर जतिसुकै आलोचना भए पनि बालबालिकाले संसारलाई कसरी बुझ्छन् भनेर हेर्ने हाम्रो लेन्स नै परिवर्तन गरिदिने श्रेय भने पियाजेलाई नै जान्छ।
पक्कै पनि। आजको यो गहिरो छलफलले हामीलाई एउटा कुरा स्पष्ट पारेको छ। बालबालिकाले अनौठो व्यवहार गर्दा वा हाम्रो नजरमा गल्ती गर्दा उनीहरू मूर्ख भएका होइनन्। उनीहरू केवल आफ्नो उमेरको सफ्टवेयर अनुसार यो संसारलाई डिकोड गरिरहेका छन्। उनीहरू साना वैज्ञानिक हुन्, जसलाई हामीले खाली भाँडो सम्झिने भूल गर्नु हुँदैन।
एकदम सही निष्कर्ष।
अब अन्त्यमा म एउटा यस्तो विचार छोड्न चाहन्छु जसले सायद हामी सबैलाई गहिरो सोचमा डुबाउनेछ। पियाजेको सम्पूर्ण सिद्धान्त एउटा आधारभूत कुरामा अडिएको छ नि, बालबालिकाले भौतिक वस्तुहरू चलाएर, माटो मुछेर, भकुन्डो फ्याँकेर, अर्थात् यो 3D भौतिक वातावरणसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर आफ्ना मानसिक संरचनाहरू वा स्किमहरू निर्माण गर्छन्। उनीहरूको हात र मांसपेशीले गरेको सङ्घर्षबाट दिमागमा तार्किक ज्ञानको जन्म हुन्छ। तर आजका बालबालिकाहरूलाई हेर्नुहोस् त, उनीहरूको बाल्यकाल माटो र मैदानमा होइन, 2D digital स्क्रिनमा, मोबाइल र ट्याब्लेटमा बितिरहेको छ। सुरुमा मैले एउटा बच्चाले भकुन्डो भुइँमा बजारेको कुरा गरेको थिएँ, जसबाट उसले गुरुत्वाकर्षण सिकिरहेको हुन्छ। तर यदि त्यो भकुन्डो भौतिक नभएर केवल मोबाइलको स्क्रिनभित्रको एउटा एनिमेसन मात्र भयो भने नि, त्यहाँ गुरुत्वाकर्षण छैन, त्यहाँ तौल छैन, त्यहाँ छुन सकिने आकार छैन। यदि दिमागले भौतिक संसारसँग जुधेरै सिक्ने हो भने यो समतल चिल्लो सिसाको स्क्रिनले ती साना वैज्ञानिकहरूको दिमागलाई कुन दिशामा लगिरहेको छ त? के उनीहरूको मानसिक सफ्टवेयर पियाजेले भनेभन्दा नितान्त फरक वा सायद कुनै अर्कै त्रुटिपूर्ण दिशामा विकसित भइरहेको त छैन? सायद डिजिटल युगको यो नयाँ चुनौतीको उत्तर खोज्न अब अर्को कुनै पियाजे जन्मिनुपर्ने बेला भइसक्यो।